बीच सहकार्य भए शेखर कोइराला प्रधानमन्त्रीमा प्रस्तावित हुन सक्ने चर्चा चलिरहेको छ। सभापति देउबाले त्याग गर्न आफू तयार रहेको सन्देश कोइराला समक्ष पुर्याएपछि उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्न सक्ने संकेत गरेपछि अन्तत दर्शक महानुभावहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद चैट हुने भित्री पक्का भएको छ। दर्शकबिन, यसैबीच यता पूर्वी नेपालमा बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। कोशी प्रदेशमा गए रातिदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी 2 जनाको मृत्यु भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख राजेश नाथ बास्तोलाका अनुसार सङ्खुवा सभामा र ताप्लेजुङमा एक एक जनाको ज्यान गएको हो। हालसम्म 28 जना बेपत्ता रहेको समेत खबर प्राप्त भएको छ। सबैभन्दा धेरै बेपत्ता हुने जिल्ला सङ्खुवा सभा हो। सङ्खुवा सभामा 19 जना बेपत्ता रहेको प्रदेश प्रहरी कार्यालय कोशीले जानकारी दिएको छ। सङ्खुवा सभाको होवा खोलामा गैराती आएको बाढीले 7 घर बगाएको छ। बाढीले सुपर हेवा खोला हाइड्रोपावरमा काम गर्ने 16 र सोही जिल्लाको मकालु गाउँपालिकाका 3 जना बेपत्ता रहेका छन्। दर्शकबिन, 5 थरका 5 जना र ताप्लेजुङका 4 जना बेपत्ता रहेका छन्। बाढी पहिरोले मेलम्ची राजमार्गमा पर्ने फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 जोड्ने होबाखोला पुल बगाएको छ। पुल बगेसँगै राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको डीआईजी बास्तोलाले जानकारी दिएका छन्। उता ताप्लेजुङको सिद्धिवाङ गाउँपालिका स्थित मेहेलेमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता भएका छन्। पहिरोले यादव बुढाथोकीको घर बगाउँदा यादवकी श्रीमती भगीमाया बुहारी सन्ध्या र नाति प्रजल बेपत्ता रहेका छन्। बेपत्ता परिवारमध्ये एकजनाको शव निकालिएको छ, यद्यपि पहिचान भने खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। सोही ठाउँमा अर्का एकजना भरत तामाङ पनि बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी पनि उद्धारमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतीय पक्षले अनागृत रूपमा नेपाली भूमि नाप जाँच गरेको भन्दै छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोलप्रसाद अर्यालले भारतीय पक्षले नेपाली भूमिको नाप जाँच गरेको भन्दै छानबिन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भारतले कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुकवालसम्मको भूमि नाप जाँच गरेको भन्दै त्यसको सत्य तथा छानबिन गर्न माग गरेका छन्। उनले यही असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले एकतर्फी रूपमा सो जमिनमा नापजाप गर्दा पनि नेपालका सुरक्षाकर्मीहरूले सुईको समेत नपाएको भन्दै आपत्ति जनाएका छन्। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले engineer India national highway survey गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकाल सालसम्मको भूभाग नापजाँच गरेको उनले बताएका छन्। सर्वेका सामानसहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत नपाएको बताएका छन्। के उनीहरूलाई जागिर खानका लागि सिमानामा मात्रै खटाइएको हो उनले प्रश्न गरेका छन्। सुरक्षाकर्मी भन्दा स्थानीय जागरुक भएको भन्दै उनले नेपाली पक्षसँग सामान्य नगरी एकतर्फी धमाधम नापजाँच गर्नुलाई सामान्य र स्वाभाविक रूपमा मान्न नसकिने समेत उनले ठकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनीपछि काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरू निर्भर्द रूपमा खुल्ला भएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालय निर्भर्द रूपमा सुचारू भएका छन्। सेवा, सुरक्षा ग्यारेन्टी लगायतका विभिन्न माग राख्दै विद्यालय कर्मचारीहरूले आजदेखि सामुदायिक विद्यालय बन्द आह्वान गरेका थिए, तर काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालय भने निर्भर्द रूपमा खुलेका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले अनिश्चितकालीनका लागि विद्यालय बन्द गरेको घोषणा गरेको थियो। लगत्तै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सामुदायिक विद्यालयमा पठनपाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने र फौजदारी मुद्दा लगाउने समेत चेतावनी दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएपछि दर्शक महानुभावहरू अन्तत काठमाडौँमा निर्भर्द रूपमा सामुदायिक स्कुलहरू खुलेका छन्। मेयरको चेतावनीपछि महानगरपालिकाभित्रका सामुदायिक विद्यालय खुल्ला रहेका हुन्। पद्मोदय माविका प्राध्यापक नारायण गौतमले निर्भर्द रूपमा पठन पाठन भइरहेको समेत बताएका थिए। दर्शक महानुभावहरू, अन्तत कर्मचारीहरूले आन्दोलन फिर्ता लिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्तका नाममा म्याद अदालतले जारी गर्ने भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट पैसा उठाएर भएको ठगी प्रकरणको मुद्दामा प्रतिवादी बनाइए पनि फरार रहेका व्यक्तिका नाममा म्याद जारी हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाका फरार अभियुक्तहरूलाई अदालतमा हाजिर हुन भन्दै म्याद जारी गर्ने तयारी गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेले मुद्दाको थुनचेक आदेश सुनाएका थिए। अभियोग पत्रसँग अदालतमा पेश भएका 18 जना मध्ये अदालतले 16 जनालाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो।
प्रतिवादी बनाएर अदालतमा पेश गरिएको लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख धरौटीमा रिहाई गर्ने आदेश समेत दिएको छ। जिल्ला अदालतको आदेशपछि हाई प्रोफाइल अभियुक्तहरू पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमाले नेता रामबहादुर थापा बादल, गृहमन्त्री हुँदाका सल्लाहकार इन्द्रजित राई, गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डेसहित 16 जना कारागार चलान भएका छन्। दर्शक महानुभावहरू, अन्तत दोस्रो तहको छानबिन समेत भएको प्रहरीले बताएसँगै अब ठूला माछा पनि पक्राउ पर्ने लगभग पक्का भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई पनि सहभागी हुने भएका छन्। भोलि औपचारिक रूपमा घोषणा हुने कार्यक्रम रहेको छ। समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नेसपा पनि सहभागी हुने भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले नेसपा मोर्चामा आउन सहमत भएको जानकारी दिएका छन्। आइतबार बिहान बालुवाटारमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 4 दलको बैठकबाट 4 जनाको समाजवादी मोर्चा घोषणा गर्ने सहमति भएको थियो। तर दिउँसो डाक्टर बाबुराम भट्टराईसँग सहमति भएपछि मोर्चामा 5 दल आबद्ध भएका छन्। प्रवक्ता महराका अनुसार मोर्चा भोलि अपराह्न 3 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा घोषणा हुने बताइएको छ। आइतबार बिहान प्रधानमन्त्री प्रचण्डसहित 4 दलका शीर्ष नेताहरूबीच बालुवाटारमा बैठक बसेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीसँग वामदेव गौतमको भेटवार्ता भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल स्थित पार्टी कार्यालय पुगेका वामदेव गौतमले 1 घण्टा लामो भेटवार्ता गरेका छन्। आफू पहिल्यै नेकपा एमालेमा सक्रिय रहन इच्छुक भए पनि समूहको व्यवस्थापन नटुङ्गिएकाले ढिलाइ भएको उनको भनाइरहेको छ। म पहिल्यै एमालेमा आएर सक्रिय हुन खोजेको हो, तर साथीहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा कुरा मिल्न सकेको छैन। केपी शर्मा ओलीसँग भेटपछि गौतमले जानकारी दिएका छन्। अहिले चुनौतीको बेला छ, आगामी चुनावमा 60 लाख भोट कटाउने गरी काम गर्नुपर्दछ। म पार्टीमा सलाम गर्न, सलाम खाएर बस्न आउने होइन, खटेर काम गर्न आउने वामदेव गौतमले बताएका छन्। केपी शर्मा ओलीले गौतमलाई पार्टीमा सक्रिय भएर लाग्न आग्रह गरेका छन्। उनको जिम्मेवारी के हो भन्ने प्रश्न खुलेको छैन। केपी शर्मा ओलीले नेताहरूसँग छलफल गरेर बताउने भनेको गौतमले बताएका छन्। नेकपा एमालेमा 70 वर्षीय हद उमेर फुकाउने निर्णय वामदेव गौतमकै व्यवस्थापनका लागि भनेर पार्टी नेतृत्व नेताहरूले भनिसकेका छन्। नेकपा एमाले कार्यालय स्रोतका अनुसार गौतम केपी शर्मा ओलीसँग भेटेपछि उत्साहित रहेको समेत जानकारी प्राप्त भएको छ। ओलीसँग वामदेव गौतमले भेटेपछि म पहिले आउन खोजेको थिएँ, अब 60 लाख भोट कटाउने हो भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार रोक्ने हो भने प्रधानमन्त्री लगायत मन्त्रीहरू र सचिवहरूलाई ठिक ठाउँमा राख्नुपर्ने बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार रोक्ने हो भने प्रधानमन्त्री लगायत मन्त्रीहरू र सचिवलाई ठिक ठाउँमा ल्याउनु पर्ने र राख्नुपर्ने बताएका छन्। उनले भने भ्रष्टाचार रोकथाम गर्ने हो भने प्रधानमन्त्री ठिक ठाउँमा हुनु पर्यो, मन्त्री ठिक ठाउँमा रहनु पर्यो, सचिवलाई ठिक ठाउँमा राख्नु पर्यो, सबै ठिक ठाउँमा भए मात्र भ्रष्टाचार नियन्त्रण हुन्छ। अहिले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। भ्रष्टाचार रोक्न सबैभन्दा पहिलो दायित्व राज्य सञ्चालनको हुने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले सरकारले नेता र नेताकी पत्नीलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले त्यस्तो माग गरेका छन्। त्यसैगरी सांसद सुलवालले मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नचाहनेहरूलाई सरकारले अनुमति दिने गरी कानुन निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले शिक्षा र स्वास्थ्य उपचारमा रोक्ने काम गर्नु भनेको मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै मेडिकल कलेज खोल्ने र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने कामलाई सरकारले रोक्न नमिल्ने समेत तर्क गरेका छन्। सांसद प्रेम सुलवालले जिल्ला सरकारी अस्पतालहरूलाई जनशक्ति र उपकरणको अभाव नहुने गरी आवश्यक व्यवस्थापन गर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले भने प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्नु जरुरी छ। अब उपरान्त सरकारी नेता र नेताका पत्नी विदेशमा गएर उपचार हुँदैन भनेर मन्त्रीले भन्न जरुरी रहेको उनले बताएका छन्। 77वटै जिल्लाका सरकारी अस्पतालहरूलाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न सफा सुग्घर राख्ने गरी प्रतिबद्धता हुन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले अस्पतालको बिल देखाउँदै उनले राज्यले नै कालोबजारी गरिरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले एक अस्पतालबाट किनेको औषधिको बिल देखाएर कालोबजारी गरिरहेको बताएकी हुन्। निकै लाजमर्दो विषय उठाउन गर्दैछु उनले भनिन्, राज्यको ठगीको नमुना छ।
मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइएका बिरामीहरूको बिल हो, उनले भनिन्। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 रुपियाँ रहेको छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा मूल्य 500 भारु अर्थात् नेपाली 800 रुपियाँ पर्न आउँछ। उक्त औषधिमा 75% बढी नाफा खाएको भन्दै कालोबजारी कति खाएपछि नमानिने वा मानिने भन्दै प्रश्न गरेकी छन्। 20% अधिकतम पाउने यहाँ 75% बढी छ। मेरो प्रश्न र छ, राज्यले कति नाफा खाएसम्म मैले मात्रै यो कालोबजारी नमानिने हो या कालोबजारी मानिने हो, उनले प्रश्न गरेका छन्। उनले सोधिन्, यसरी संस्थागत रूपमै नागरिकहरूलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा नागरिकहरूलाई ठग्न मिल्छ भन्दै प्रश्न गरेकी छन्। उनले थपिन हप्ताको 3 पटकसम्म डायलिसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हो भन्दै प्रश्न गरेकी छन्। हाम्रो इमाम धर्म कता जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्रै होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार रहेको बताएका छन्। यस्ता ठगीलाई तत्काल कारवाही होस् भन्दै डाक्टर तोसीमा कार्कीको माग रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई गिरे जिल्ला ताप्लेजुङ प्रवेशमा रोक लगाउने घोषणा पहिचानवादीहरूले गरेका छन्। कोशी प्रदेशको नामाङ्कनलाई लिएर आन्दोलन गरिरहेका पहिचानवादीहरूले सचिव योगेश कुमार भट्टराईले आन्दोलनप्रति नकारात्मक टिप्पणी गरेको भन्दै रोक लगाएका छन्। दर्शक महानुभावहरू, उक्त अभियानहरूलाई अभिव्यक्तिहरूलाई लक्ष्य फिर्ता लिएर आम पहिचानवादीसँग माफी माग्नुपर्ने उनीहरूको अडान रहेको छ। आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न 10वटा संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेका छन्। उनीहरूले भनेका छन्, नेकपा एमाले भट्टराईले पहिचानको आन्दोलनलाई अपहेलित, घृणित र हिंसात्मक कुर अभिव्यक्ति थपेर पार्टी अध्यक्षको उग्रतालाई पन्छ्याएका छन्। ताप्लेजुङबाट प्रतिनिधि सभाको लागि निर्वाचित सांसद भट्टराई चुनावी घडीमा ताप्लेजुङ जिल्लामा तिनै पहिचानवादी नागरिक समुदाय सर्वसाधारण जनताहरूको घर घरमा पहाड कुना कन्दरा बस्ती पुगेर सेवारो फ्याफुल्ला टासिदे जोपोल्ला भन्दै विभिन्न धार्मिक सांस्कृतिक समुदायहरूको पहिचानलाई राज्यको टेबलमा सम्बोधन गर्नेछु भनी भोट मागेका हुन्। उनीहरूले भनेका छन्, निर्वाचन जितेर राज्यको टेबलमा पुगेपछि ती सब कुरा बक्यौता बकवास झुट बनाउँदै आर्यघाटमा दाह संस्कार गरेका छन्। उल्टै प्रदेश नम्बर 1 मा राजनैतिक न्यायको न्याय माग उठाइरहेका नागरिक समुदायहरूलाई ठिक लगाउने तह लगाउने सहित लाजेहाङ लिम्बूको सहितप्रति नकारात्मक हिंसात्मक टिप्पणी गर्ने पेश पहिचानवादीको आन्दोलनलाई दबाउने एमाले पार्टीको शक्ति तयार रहेको अति निन्दनीय अभिव्यक्तिप्रति प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त समितिको संयुक्त आपत्ति रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको उकालो यात्राले यो साता कारोबारको पहिलो दिन पनि निरन्तरता पाएको छ। आज नेप्से परिसूचक 52.26 अङ्कले बढेर 2094.33 को बिन्दुमा पुगेको छ। नेप्सेका अनुसार आज विभिन्न 280 कम्पनीका 1,20,95,966 किता सेयर 4,86,91,48,016 मा खरिद बिक्री भएको बताइएको छ। आइतबार बैंकिङ समूह 3.55 अङ्कले घटेको छ भने अब सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचकमा 694.40 र निर्जीव बीमा समूहको उपसूचकमा 500.30 अङ्कको वृद्धि देखिएको जानकारी प्राप्त भएको छ। विकास बैंक 50.12, वित्तीय 35.77, होटल तथा पर्यटन 294.40, जलविद्युत 102.1 लगायतको बढेको जानकारी प्राप्त भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता किसानहरूले मूल्य नपाएको भन्दै काठमाडौँको कालीमाटी तरकारी बजारमा गोलभेडा टमाटर सडकमा फ्याँकेर विरोध जनाएका छन्। आइतबार गोलभेडा व्यवसायी र किसानहरूले बजारमा खपत नभएको तथा बजार मूल्य नपाएको भन्दै सडकमा फ्यालेर विरोध जनाएका छन्। व्यवसायी र किसानहरूले कालीमाटी तरकारी बजार क्षेत्रको गेट तथा बजारको क्षेत्रमा गोलभेडा फ्याँकेर विरोध जनाएका हुन्। नेपालमा उत्पादित गोलभेडाको खपत कम भएको र मूल्य पनि नपाइएको भन्दै आइतबार किसानहरूले टमाटर फ्याँकेका हुन्। गोलभेडा उत्पादक कृषक वरुण बहादुर रोकाले नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडा बजारको